सुन्दर हरैचा 4 स्थित सुन्दर दुलारी सिटी सफारी संघले सिटी सफारी सेवालाई थप सुरक्षित, व्यवस्थित र यात्रु मैत्री बनाउने उद्देश्यले 86 जना चालकलाई नम्बर सहितको सुरक्षित ज्याकेट वितरण गरेको छ। संघका अध्यक्ष नारायण सुवेदीको अध्यक्षता तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख सन्तोष नेउपानेको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा वैधानिक रूपमा लाइसेन्स प्राप्त चालकहरूलाई परिचय खुल्ने नम्बर अङ्कित ज्याकेट हस्तान्तरण गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि नेउपानेले सडक सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर चालक र यात्रु दुवैले जिम्मेवार व्यवहार अपनाउनु पर्ने कुरामा विशेष जोड दिनुभयो। चालकको स्पष्ट पहिचान खुल्ने नम्बर सहितको ज्याकेटले सवारी व्यवस्थापन, दुर्घटना न्यूनीकरण तथा यात्रुहरूको विश्वास अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। सवारी चालकहरूले ट्राफिक नियमको पूर्ण पालना गर्दै सुरक्षित र अनुशासित रूपमा सवारी सञ्चालन गर्नुपर्ने उहाँको भनाइ थियो। संघका अध्यक्ष सुवेदीले पहिलो चरणमा लाइसेन्स प्राप्त चालकलाई मात्र ज्याकेट वितरण गरिएको जानकारी दिँदै यात्रुहरूलाई अनिवार्य रूपमा आधिकारिक ज्याकेट लगाएका चालकद्वारा सञ्चालित सफारीमा मात्रै यात्रा गर्न आग्रह गर्नुभयो। यसबाट यात्रुको सुरक्षा सुनिश्चित हुनुका साथै अवैध र पहिचानविहीन चालकलाई निरुत्साहित गर्न ठूलो सहयोग पुग्नेछ। संघले आगामी दिनमा चालकहरूको क्षमता अभिवृद्धि, ट्राफिक सचेतना तथा सुरक्षित सार्वजनिक यातायात प्रवर्धनका लागि यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। स्थानीय तह, ट्राफिक प्रहरी र सिटी सफारी व्यवसायी बीचको सहकार्यले सुन्दर हरैचामा सुरक्षित, भरपर्दो र व्यवस्थित सार्वजनिक यातायात सेवा विस्तार गर्न थप टेवा पुग्ने विश्वास गरिएको छ। कोशी राजमार्ग अन्तर्गत तेह्रथुम र धनकुटाको सीमा चित्र स्थित स्थायी प्रहरी बेटमा चालक तथा सहचालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रम सम्पन्न गरिएको छ। प्रमुख जिल्ला अधिकारी वन्दना राईको संयोजकत्वमा आयोजित एक कार्यक्रममा बसन्तपुर, चित्रे, सिधुवा, हिले, धनकुटा, धरान हुँदै तराई झर्ने तथा तेह्रथुम सङ्खुवासभा आवत जावत गर्ने सवारी साधनका चालक र सहचालकहरूको स्वास्थ्य परीक्षण गरिएको हो। लालीगुराँस नगरपालिकाको बसन्तपुर अस्पतालका चिकित्सकहरूको टोलीले सञ्चालन गरेको स्वास्थ्य परीक्षणमा चालक तथा सहचालकहरूको रक्तचाप, तौल तथा समग्र स्वास्थ्य अवस्था जाँच गर्नुका साथै लागौषध सेवन परीक्षण किट मार्फत समेत परीक्षण गरिएको थियो। सुरक्षा ड्युटीमा खटिएका प्रहरी, नेपाली सेना तथा सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरूको पनि स्वास्थ्य परीक्षण गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा कोशी प्रदेश सरकारका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू, जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रमुख प्रहरी नायब परीक्षक लक्ष्मण ओली, इलाका प्रहरी कार्यालय बसन्तपुरका प्रमुख प्रहरी निरीक्षक रूपेश तामाङ, जिल्ला ट्राफिक प्रहरी कार्यालय तेह्रथुमका प्रमुख प्रहरी सहायक निरीक्षक कृष्ण कुमार पण्डित, नेपाली सेना, सशस्त्र प्रहरी, स्थानीय जनप्रतिनिधि तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सडक दुर्घटना न्यूनीकरण, सुरक्षित यात्रा प्रवर्धन तथा चालकहरूको स्वास्थ्य अवस्थाप्रति सचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको जनाइएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तराई भेगमा तातो हावा चल्ने पूर्वानुमान गरेको छ। आगामी 3 दिनसम्म सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो हावा चल्न सक्ने भएकाले महाशाखाले सर्वसाधारणलाई तातोबाट जोगिन र सावधानी अपनाउन आग्रह समेत गरेको छ। जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले देशका हिमाली तथा पहाडी भेगमा चट्याङसहित वर्षा हुने सम्भावना रहेको जानकारी दिनुभयो। त्यस्तै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो लहरको सम्भावनाका साथै बागमती र गण्डकी प्रदेशमा पनि तापक्रम बढ्ने सम्भावना रहेको उहाँले बताउनुभयो।
देशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा आज पनि मेघगर्जन, चट्याङ सहितको वर्षा हुन सक्ने, हल्का वर्षा हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी यो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा तातो लहरको सम्भावना छ भने बागमती प्रदेश र गण्डकी प्रदेशका तराईका भूभागमा तातो दिनको सम्भावना रहन्छ। र आगामी 3 दिनको कुरा गर्दाखेरि लगभग यस्तै नै मौसम हुन सक्ने सम्भावना चाहिँ छ हैन। तातो लहर र तातो दिनको सम्भावना चाहिँ तराईका भूभागहरूमा रहन्छ।
नेपालमा यस वर्षको मनसुन असार 5 गते कोशी प्रदेशबाट भित्रिए पनि हाल मनसुन कमजोर अवस्थामा रहेकाले देशका अन्य भूभागमा विस्तार हुन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले व्यावसायिक क्षेत्रलाई मानव अधिकार तथा उपभोक्ता अधिकारप्रति उत्तरदायी बनाउन जनचेतना अभिवृद्धि गर्नुपर्ने बताउनु भएको छ। आयोगले बुधबार काठमाडौँमा आयोजना गरेको व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवादमा अध्यक्ष मगरले व्यवसाय सञ्चालन गर्दा नागरिकको हक अधिकारको रक्षा हुनुपर्ने भन्दै यसका लागि जनचेतना अभिवृद्धि गर्नुपर्ने बताउनु भएको हो। व्यवसाय, व्यावसायिक गतिविधिसँग सम्बन्धित वातावरण संरक्षण तथा आदिवासी समुदायका अधिकारप्रति सचेतना अभिवृद्धिका लागि सम्बन्धित निकायलाई उत्प्रेरित गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले मानव अधिकारको रक्षाका लागि कडा कानून आवश्यक रहेको बताउनुभयो।
व्यावसायिक क्षेत्रलाई मानव अधिकार तथा उपभोक्ता अधिकारप्रति उत्तरदायित्व बनाउन जनचेतना अभिवृद्धि गर्नु, व्यावसायिक गतिविधिसँग सम्बन्धित वातावरणीय संरक्षण तथा आदिवासी समुदायका अधिकारप्रति सचेतना अभिवृद्धि गर्नु, त्यस्तै मानवाधिकारमुखी विकास पद्धति अवलम्बनका लागि सम्बन्धित निकायलाई उत्प्रेरित गर्नु। जुन किसिमबाट संविधानले दिएको अधिकार छ, उपभोक्ताको अधिकार भयो, आदिवासी जनजातिको अधिकार भयो, त्यसको पनि सम्मान हुनुपर्छ, त्यो अनुसार पनि अघि बढेर जानुपर्छ। यसकारण चाहिँ नि व्यवसाय पनि हुनु पर्यो, व्यवसायले व्यवसाय पनि गर्नु पाउनु पर्यो, मानवको मानव अधिकारको हनन पनि हुनु भएन, त्यसको रक्षा पनि हुनु पर्यो। विद्युत प्राधिकरण भनेको छ होइन, पोलमा त हामीले नसुन्नु भनेको छ नि, किन गएको छोएको अब भन्ने यो किसिमबाट।
कार्यक्रममा आयोगले व्यवसाय र मानव अधिकार सम्बन्धी कार्ययोजनाका विषयमा संघ, प्रदेश र 753 स्थानीय तहबाट आयोगले अनुगमन गरी प्रतिवेदन तयार गरिरहेको जानकारी दिनुभयो। सचेत नागरिक सुरक्षित वडा लागौषध विरुद्धको हाम्रो यात्रा भन्ने नाराका साथ इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा विद्यालय स्तरीय सचेतना अभियान उत्साहजनक रूपमा अगाडि बढेको छ। वडा कार्यालयको समन्वय तथा वडा बाल सञ्जालको आयोजनामा वडाका 8वटा विद्यालयमा सञ्चालन गरिने अभियान अन्तर्गत हालसम्म 2वटा विद्यालयमा कार्यक्रम सम्पन्न भइसकेको छ। अभियानको सुरुवात गत असार 8 गते ब्राइट फ्युचर बोर्डिङ स्कुलबाट भएको थियो भने असार 9 गते होराइजन एकाडेमीमा दोस्रो कार्यक्रम गरिएको छ। बाँकी 6 विद्यालयमा पनि चाँडै कार्यक्रम गरिने आयोजकले जनाएको छ। वडा बाल सञ्जालका सभापति सबिन तिमसिनाको सभापतित्वमा सम्पन्न कार्यक्रमहरूमा इटहरी 2 का वडा अध्यक्ष मुख्य अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यसैगरी विशिष्ट अतिथिका रूपमा इटहरी उपमहानगरपालिकाकी कार्यपालिका सदस्य भीमा कुमारी तुम्बा हाम्फे र दुर्गा धमला रहनु भएको थियो भने अन्य विशेष सहयोगी अतिथिहरूको पनि उपस्थिति रहेको थियो। प्रशिक्षक सन्देश दंगालले प्रोजेक्टर मार्फत लागौषधको असर र कानुनी प्रावधानबारे विद्यार्थीलाई सचेत गराउनु भएको थियो। बाल सञ्जालकी उपाध्यक्ष सुविज्ञा कटुवालले सञ्चालन गर्नुभएको कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई इटहरी उपमहानगरपालिकाद्वारा जारी आधिकारिक प्रमाणपत्र वितरण गरिएको थियो। युवा अवस्थाका विद्यार्थीलाई कुलतबाट जोगाउन यो अभियान कोसे ढुङ्गा साबित हुने स्थानीयले विश्वास व्यक्त गरेका छन्। भोजपुरको साल्पा सिलिछो गाउँपालिकाको 18औं गाउँसभाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 49,89,18,177 रुपैयाँको बजेट पारित गरेको छ। गाउँपालिकाले विकास, कृषि, पर्यटन र पूर्वाधार क्षेत्रलाई प्राथमिकतामा राख्दै महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरेको हो। बजेटमा कार्तिक कुलुङ चौकीडाँडा दोभाने साल्पा सडक ग्राभेलका लागि 2 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। गाउँपालिका अध्यक्ष दौलत कुलुङका अनुसार उन्नत जातको गाई पालन प्रवर्धनका लागि 1 करोड 80 लाख र स्थानीय उत्पादन संरक्षणका लागि चिस्यान केन्द्र कोल्ड सेन्टर निर्माण गर्न 1 करोड 60 लाख रुपैयाँ छुट्याइएको छ। यस्तै कुलुङ अयाबे खानेपानी आयोजनाका लागि 1 करोड 50 लाख तथा प्रसिद्ध मन्दम ट्रेल सहित साल्पा क्षेत्र पर्यटन पूर्वाधार विकासका लागि 1 करोड 50 लाख रुपैयाँ बजेट व्यवस्था गरिएको छ। पूर्वाधारतर्फ गोठे बजार बेडेखुवा खोला मोटरेबल पुल र याक्सा नागदेह मोटरेबल पुल निर्माणलाई बजेटमा समेटिएको छ। सामाजिक क्षेत्रतर्फ स्वास्थ्य इकाइको व्यवस्थापन, शिक्षक दरबन्दी नभएका विद्यालयमा अनुदान निरन्तरता र युवा स्वरोजगारका लागि सहुलियत कर्जा कार्यक्रम सञ्चालन गरिने गाउँपालिकाले जनाएको छ। गाउँसभाको अर्को बैठक आगामी असार 26 गते बस्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 99 जना केन्द्रीय सदस्य पदका लागि 384 जनाको उम्मेदवारी परेको छ। रासपा केन्द्रीय निर्वाचन समितिले 99 जना केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारको नामावली सार्वजनिक गरेको हो, जसमा खुल्लातर्फ 210 जनाको उम्मेदवारी परेको छ भने भूगोलतर्फ 174 जनाको उम्मेदवारी परेको छ। केन्द्रीय सदस्यमा एउटा प्रदेशबाट 5 जना निर्वाचित हुनेछन्, 7 प्रदेशबाट 35 जना निर्वाचित हुनेछन् भने 64 जना खुल्लाका लागि 210 जनाको उम्मेदवारी परेको हो। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 18 जना, मध्य प्रदेशमा 20 जना, लुम्बिनी प्रदेशमा 31 जना, कोशी प्रदेशमा 20 जना, कर्णाली प्रदेशमा 31 जना, बागमती प्रदेशमा 27 जना र गण्डकी प्रदेशमा 27 जनाको उम्मेदवारी परेको छ। रासपाको प्रथम महाधिवेशन अन्तर्गत करिब 4000 प्रतिनिधि सहभागी छन्। आयोगका अनुसार एउटा व्यक्तिलाई भोट हाल्न 15 मिनट लाग्नेछ। भोटिङका लागि 80वटा मेसिन राखिएको छ। मतदान 8:30 बजेबाट सुरु गर्ने तयारी गरिएको छ। यद्यपि दाबी विरोधपछि।
मात्रै उम्मेद्वारको अन्तिम टुङ्गो लाग्ने भएकाले विद्युतीय मतदान प्रणालीमा नाम प्रविष्ट गर्न केही समय लाग्ने देखिएको छ। एक व्यक्तिलाई ढिलोमा 15 मिनेट लागे पुरै मतदान सकिन कम्तीमा 8 देखि 10 घण्टा लाग्ने निर्वाचन आयोगले जनाएको छ। रासोपाको सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसक्नु भएको छ।